नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-२५। रावण मधुसँग युद्ध गर्न मधुपुरीमा आउँछ। यस प्रकारसँग खरको जिम्मामा यो विशाल सेना सुम्पेपछि तथा बहिनीलाई सम्झाइ बुझाइसकेपछि पनि रावण बडो प्रसन्न र खुसी भयो। लङ्का नेरा निकुम्बी भला नाम गरेको एउटा बगैँचा थियो। राक्षस राज रावण आफ्ना मन्त्रीहरूलाई साथमा लिई त्यहाँभित्र गयो। रावणले यहाँ सैकडौँ यज्ञका ठाम देख्यो। यो जग्गा राम्रा राम्रा देवस्थानले सुशोभित भइराखेको थियो र ठाउँ ठाउँमा यज्ञ हुन लागेको र सो स्थान आफ्नै शोभाले प्रकाशमान भइरहेको थियो। मृगचर्म धारण गरेका, हातमा दण्ड कमण्डलु लिइराखेका आफ्नो छोरा मेघनादलाई रावणले यहाँ भयङ्कर रूपमा देख्यो। झटपट उठेर गई अँगालो हालेर रावण उसलाई सोध्न लाग्यो, हे छोरा, यो के काम तिमीले थालेको हो? ठिक ठिकसँग मलाई सबै हाल बताऊ। दीक्षाको समयमा मौन बस्ने नियम हुनाले मेघनादले त केही बोलेन, तर यज्ञ गराउन लागेका श्रेष्ठ तपस्वी शुक्राचार्य यज्ञमा विघ्न नपरोस् भन्ने विचारले राक्षस राज रावणलाई जवाफ दिन लागे। राजन सुन्नुहोस्, म तपाईँलाई सबै कुरा भन्दछु। तपाईँका छोराले 7वटा ठुला ठुला यज्ञ गरिसकेका छन्। अग्निष्टोम, अश्वमेघ, बहु सुवर्णक, राजसूय, गोमेध तथा वैष्णव, यी 6वटा यज्ञ सिद्धाएर मानिसबाट हुन नसक्ने यो माहेश्वर यज्ञ थालेपछि तिम्रा छोराले साक्षात् महादेवबाट वर पाए। यिनले इच्छा अनुसार गमन गर्ने, आकाशचरी कहिले पनि विनाश नहुने दिव्य रथ र तामसी नाम गरेको माया पाएका छन्। यस मायाले गर्दा जताततै अन्धकार फिजाउन पाइन्छ। राक्षस राज सङ्ग्राममा यस मायाको प्रयोग गरियो भने देवता र असुरहरूले समेत मायाको प्रयोग गर्ने व्यक्ति यस ठाउँमा छ भनेर पहिल्याउन सक्ने छैनन्। हे राजन, यस सिवाय मेघनादले बाणै बाणले भरिएको अक्षय दोटा ठोक्रा, दुर्जय धनु र शत्रुको विनाश पार्ने अनेक बलिया अस्त्र पाएका छन्। हे दशानन, तपाईँका छोराले यी सब वर पाइराखेका छन्। आज यज्ञ समाप्त भएपछि उनले र मैले हामी दुवैले तपाईँको दर्शन गर्न आँटेका थियौँ। यो कुरा सुन्दा रावण भन्न लाग्यो, हे छोरा, इन्द्रादि देवताहरूको बडो ठाटबाटले तिमीले जो पूजा गर्यौ सो त बेस काम गरेनौ, कारण यी सब मेरा शत्रु हुन्। खैर जो भी हो सो बेसै भयो, यसबाट पुण्य त जरुरै मिल्नेछ। हे सौम्य, आऊ अब हामी आफ्नो घरतिर लागौँ। रावण छोरा र विभीषणलाई साथमा लिएर घर गयो र उहाँ पुगेपछि आफूले हेरेर ल्याएका सुक्क सुक्क गरेर रोइरहेका आइमाईहरूलाई पुष्पक विमानबाट तल ओह्राल्यो। शुभ लक्षणले युक्त भएका देव दानव राक्षसका यी आइमाई स्त्री रत्नै थिए। यिनीहरूप्रति रावणको पाप विचार उत्पन्न भएको देख्दा धर्मात्मा विभीषण भन्न लागे, तिम्रो यस आचरणले यस धन र कुलको नाश गराउनेछ। यस्तो काम गर्नाले पाप लाग्दछ भन्ने थाहा हुँदा हुँदै पनि तिमी मनप्रति गरेर ती प्राणीहरूलाई सताइरहेका छौ। जसरी नाता कुटुम्बीको अपमान गरेर तिमीले यिनीहरूलाई हरेर ल्यायौ, त्यसै गरी हे राजन, तिम्रो केही वास्ता नराखेर मधु नाम गरेको राक्षसले कुम्बिनासी नाम गरेकी तिम्री बहिनीलाई हरेर लगिदियो। यो कुरा सुन्दा रावण भन्न लाग्यो, तिमीले भनेको मैले बुझ्न सकिनँ। तिमीले भनेको मधु नाम गरेको यो को व्यक्ति हो? अब त विभीषण झोक्किएर दाजुलाई भन्न लाग्यो, सुन, तिम्रो परस्त्री हरण रूपी पापको फल हामी पाउनेछौँ। हामीहरूका बाजे सुमालीका दाजु माल्यवानको नामले विख्यात भएका एकजना बुढा र बुद्धिमान राक्षस छन्। यी माल्यवान हाम्रो आमाका बाबुका दाजु हुन्, अत हाम्रा मान्य हुन्। यिनैकी छोरीको नाम कुम्बिनसी हो। माल्यवानको छोरीको नाम अनला हो। यी हामीहरूको सानी आमा हुन्। अत यिनकी छोरी यी कुम्बिनसी धर्मानुसार हामी तिनै जानकी बहिनी पर्दछिन्। हे राजन, यिनलाई मधु नाम गरेको एकजना बलियो राक्षसले हरेर लगेको छ। त्यस बखतमा तपाईँको छोरो मेघनाद यज्ञ गर्न लागेको थियो र म तपस्याको लागि जलभित्र बसिरहेको थिएँ। हे महाराज, कुम्भकर्ण त अहिले पनि सुति नै रहेको छ। हाम्रा मुख्य मुख्य राक्षस मन्त्रीहरूलाई मारेर तथा हाम्रो तिरस्कार गरेर यसले अन्तःपुरभित्र सुरक्षितसँग बसेकी कुम्बिनसीलाई बलजफतीसँग हरेर लगिदियो। हे महाराज, यो उद्धतपना सुन्दा सुन्दै पनि तपाईँले उसलाई क्षमा गरिदिनु भयो, मार्नपट्टि लाग्नु भएन।
विधिपूर्वक कन्यादान गरेर बहिनीलाई लोग्नेको हातमा सुम्पनु दाजुहरूको कर्तव्य हो, तर यहाँ त बल जफतीसँग हरण भइरहेको छ। हे दुर्मते, तिम्रो यो पाप कर्मको फल हो। यही लोकमा कन्या हरण रूपी पापको यो फल आफूमाथि आइपरेको हो भनेर तिमीले सम्झनु पर्दछ। विभीषणका यी कुरा सुन्दा आफ्नो पापले पीडित भइराखेको राक्षस राज रावण पानी तात्दाखेरि समुद्रको जस्तो हालत हुन्छ, ठिक त्यस्तै हालत हुन गयो र रिसले आँखा राता राता तुल्याएर भन्न लाग्यो, झट्टै मेरो रथ तयार पार, मेरा शत्रु योद्धाहरूलाई पनि तयार भइहालुन्। भाइ कुम्भकर्ण र मुख्य मुख्य राक्षसहरू किसिम किसिमका हात हतियार भिरेर सवारीमा चढिहालुन्। रावणदेखि नडराउने मधुलाई आज सङ्ग्राममा मारेर आफ्ना मित्रहरूलाई साथमा लिई युद्ध गर्नका लागि देवलोकतिर जान्छु। राक्षस राजको आज्ञा पाउन साथ युद्धको चाहना गर्ने मुख्य मुख्य राक्षसहरूको 4000 अक्षौहिणी सेना नाना किसिमको हतियार भिरेर लड्न भनी निस्क्यो। सैनिकलाई जम्मा पारेर इन्द्रजित फौजको अघि अघि हिँड्न लाग्यो। माझमा रावण र सबभन्दा पछि कुम्भकर्ण थियो। केवल धर्मात्मा विभीषण लङ्कामा रहेर धर्मको आचरण गर्न लागे। बाँकी सबै ठुला ठुला राक्षसहरू मधुपुरीतिर लागे। गधा, ऊँट, चहकिला घोडा, शिशुमार र ठुला ठुला सर्पमा चढेका राक्षसहरू आकाशलाई टम्म ढाकेर जान लागे। देवताहरूसँग वैरत्व राख्ने सैकडौँ दैत्यहरू पनि रावणलाई देवलोकतिर आक्रमण गर्न लागेको देखेर उसका पछि लागे। मधुपुरभित्र प्रवेश गरेर हेर्दा त रावणले मधुलाई त देखेन, तर आफ्नी बहिनीलाई भने देख्यो। राक्षस राजदेखि डराइरहेकी कुम्बिनसी हात जोडेर रावणको खुट्टामा परिहाली। राक्षस राज रावणले उसलाई उठाएर भन्यो, तिमीले डराउनु पर्दैन, भन तिम्रो निम्ति मैले के गर्नु पर्यो? रावणको यो कुरा सुनेपछि कुम्बिनसी भन्न लागि, हे राजन, मेरा उप प्रसन्न छौ भने मेरा पतिलाई नमार। कुलीन स्त्रीका लागि यो भन्दा बढ्ता डरको अरू कुरा केही छैन। स्त्रीहरूका लागि वैधव्यको डर सबैभन्दा ठुलो डर हो। अतएव हे राजन, आफूले भनेको कुरा साँचो गराउनुहोस्, मतिर दृष्टि दिनुहोस्, हेर्नुहोस्, म तपाईँसँग प्रार्थना गरिरहेको छु। हे राजन, तपाईँले त मलाई निर्भय रहने आश्वासन पनि दिइसक्नु भएको छ। रावण खुसी भएर आफू नेर बसिरहेकी बहिनीलाई भन्न लाग्यो, तिम्रो लोग्ने कहाँ छ? झट्टै म कहाँ लिएर आऊ, ऊ मेरो साथमा देवलोकको विजय गर्न हिँडोस्। तिम्रा उपरको दया र प्रेमले गर्दा अब म मधुको वध गर्ने छैन। रावणको यो कुरा सुनेपछि कुम्बिनसी प्रसन्न भएर सुतिराखेको आफ्नो लोग्नेलाई बिउजाएर भन्न लागि, मेरा दाजु महाबली रावण आइराखेका छन्। देवलोक जित्ने अभिलाषा भएकोले तिम्रो सहायता लिन चाहन्छन्। अतएव हे राक्षस, आफ्ना बन्धुवर्गलाई साथमा ल्याई उनको सहायता गर्न जाइहाल। आफूलाई माया गर्ने अथवा आफ्नो सम्बन्धीको काममा सहायता दिनै पर्दछ। मधुले पनि राक्षसीको कुरा सुनेर युद्धमा सम्मिलित हुन स्वीकार गर्यो। मधुले झटपट उठेर रावण कहाँ गई उचित रीतले उसित भेट गर्यो र अनि धम्मपूर्वक त्यस राक्षस राजको पूजा पनि गर्यो। अतिथि सत्कार पाएकोले महाबली रावणले मधुको घरमा त्यो रात बास बसेर भोलिपल्ट बिहान त्यहाँबाट हिँड्यो। इन्द्रतुल्य पराक्रमी राक्षस राज रावणले कुबेरको वासस्थान कैलाश पर्वतमा पुगी त्यहाँ आफ्नो फौजलाई अडायो।